म चाहिँ दाउरा लिँदै जाँदैछु। अहिले चाहिँ घरबाट निस्केको एकछिनमा। अगाडि जाँदैछु। यहाँतिर चाहिँ रोड छ, पिच रोड देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो भोर्ले गाउँ हो र म चाहिँ रोडै रोड जानुपर्छ। त्यस्तै 30 मिनट जति लाग्छ कि यहाँबाट चाहिँ, घरबाट 30 मिनट लाग्छ, आउँदाखेरि 30 मिनट लाग्छ, त्यस्तै 1 घन्टा जति लाग्छ। हाम्रो गोठ छ अनि त्यसपछि दाउरा नि ल्याउनु छ। गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ रोडहरू चाहिँ यतै हो, पिच भएको चाहिँ। अनि त्यसपछि मेरो घर चाहिँ यो त्यस्तै यहाँ रोडबाट चाहिँ 2-3 मिनट जति लाग्छ गाउँघर। देख्न सक्नुहुन्छ हरियाली भइरहेछ, रोड पिच, स्कुल पनि छ यता। बवाल छ भ्यू चाहिँ होइन। ल, मेरो पछाडि चाहिँ स्कुल छ, त्यो स्कुल देख्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ विद्यालय क्षेत्र भनेर लेखेको रहेछ। ल, घर देख्न सक्नुहुन्छ त, हेर्नुहोस् भोर्ले गाउँघर देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो राम्रो भ्युस होइन, बवाल छ। यसो पछाडितिर गाउँघर, म चाहिँ आफ्नो गाउँभन्दा अलिकति उतापट्टि अलि त्यहाँ बारी छ, खेतबारीमा। तपाईँहरूलाई बिस्तारै देखाउने छु। यता मेरो गाउँदेखि खेतबारीसम्मको भिडियोहरू देखाउँदै जानेछु, हेर्दै जानुहोला है त। हेर्नुहोस्, हाम्रो यता भोर्ले गाउँको एउटा प्रसिद्ध ठाउँ छ, यो चाहिँ बागेश्वर मन्दिर हो, देख्न सक्नुहुन्छ हाम्रो गाउँको। र यहाँ चाहिँ बस्ने ठाउँ पनि छ यतातिर होइन। हाम्रो यतातिर नै यस्तो छ, देख्न सक्नुहुन्छ बस्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ हामीले नै बनाएको हो। यता के भन्दाखेरि हाम्रै राजाहरूको त्यो उसमा घेवाको चिनो यतै बनाएर राखेको छ हामीले चाहिँ पहिले, देख्न सक्नुहुन्छ। र भोर्ले गाउँ यो देख्न सक्नुहुन्छ, भोर्ले बजार भनेर हाम्रो गाउँलाई भोर्ले बजार भनेर चाहिँ चिनिन्छ। उतापट्टि चाहिँ भोर्ले बजार हो। म चाहिँ जाँदैछु यतापट्टि जाँदैछु। बाटो बनाएको छ अलि, अब माथि अलि यस्तो ढुङ्गाहरू खसिरहेको छ, त्यही भएर यहाँतिर चाहिँ अलि जोखिम छ भनौँ, अरू ठाउँमा चाहिँ छैन। उता गाउँतिर चाहिँ बाटै राम्रो छ होइन, देख्न सक्नुहुन्छ। म चाहिँ यो अहिले यो डाँडा पारी जानुपर्ने छ, 15-30 मिनट जति लाग्छ। देख्न सक्नुहुन्छ हाम्रो गाउँको यतापट्टि होइन, तल चाहिँ फालुङका खोला बगिरहेको छ। यो चाहिँ पारी हाम्रो चाहिँ 5वटा भने यता पारी चाहिँ 4वटा हो है। ल हामी अनि हाम्रो गाउँपालिका चाहिँ पार्स्याङ हो। पार्स्याङ जानलाई चाहिँ 7 किलोमिटर र यतापट्टि चाहिँ बेतरौती छ। बेतरौती चाहिँ जाँदाखेरि चाहिँ 13 किलोमिटर लाग्दो रहेछ सवारी साधनबाट। यहाँतिर हेर्न सक्नुहुन्छ राम्रो रोड है, यतातिर चाहिँ देख्न सक्नुहुन्छ। बवाल छ यता पछाडि होइन। गाउँमा चाहिँ अहिले विकास भइरहेको छ, यो पिच भएको छ रोडहरू चाहिँ, जे होस् राम्रो भइरहेछ भनौँ। तिर चाहिँ यता देख्न सक्नुहुन्छ सिँचाइको नाममा यस्तो भइरहेछ अलि। अब सिँचाइ चाहिँ भनेको छ तर पाइप मात्रै यसरी खेर गइरहेको छ, देख्न सक्नुहुन्छ। बजेट त्यतिकै गइरहेछ, यो पाइपहरू त्यतिकै युज भएको छैन के, युजै भएको छैन, रकम आछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ सिँचाइको नाममा यसरी त्यत्तिकै खेर गइरहेछ कि यता पाइपहरू चाहिँ युज भएको छैन। पुरानो सिँचाइ भनेको छ, नयाँ सिँचाइ भनेको छ, तर यहाँ ध्यान जानु पर्ने अवस्था देखिन्छ। यहाँतिर हेर्न सक्नुहुन्छ त्यत्तिकै यो पाइपहरू चाहिँ खेर गइरहेको छ। हामीले नै कर तिरेको राजस्वहरू त्यस्तो दुरुपयोग भइरहेको छ कि यहाँतिर यत्तिकै थन्काइरहेको छ। हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। सिँचाइको चाहिँ नाममा यसरी हेर्नुहोस्, यो पाइपहरूको चाहिँ युज भएको छैन। त्यस्तै 4-5 वर्ष भइसक्यो, यत्तिकै लथालिङ्ग भइरहेछ। यो सिँचाइको चाहिँ केही भएको छैन। रोड भए पनि यो सिँचाइको कुरामा चाहिँ ध्यान गएको छैन। हाम्रो चाहिँ अब भोर्ले गाउँमा चाहिँ होइन, सिँचाइ आएको भए चाहिँ सबै गाउँमा चाहिँ पानीको अभाव हुने थिएन। तर सिँचाइको नाममा चाहिँ यसरी पाइपहरू खेर गइरहेको छ। यो सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ। रमाइलो छ गाउँघर होइन, गाउँघरमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। तर केही कुराहरूले चाहिँ मनमा अलिक खल्लो लाग्छ। गाउँघरमा बसेर चाहिँ काम गर्न सक्यो भने चाहिँ राम्रो जस्तो लाग्छ। रमाइलो त लाग्छ, गाउँघरमै बस्न मन लाग्छ, तर यस्तै हो नि, स्थिति परिस्थितिले चाहिँ विदेशै जानुपर्ने अवस्था भइरहेको छ। यस्तै छ गाउँघरमा। अब गाउँघरमा केही गर्न त सकिँदैन भन्न त सकिँदैन, तर गर्न सकिन्छ गऱ्यो भने चाहिँ। तर पनि हाम्रो पनि भूमिका हुन्छ। गाउँघरमा बसिसकेपछि चाहिँ के गर्नुपर्छ। अब गाइज, म चाहिँ आइपुगिसकेको छु यतातिर। अब खेतबारीमा नि आइपुग्नु लाग्यो। ल हेर्न सक्नुहुन्छ यतातिर नि भ्यू राम्रो छ होइन। ल म चाहिँ त्यहाँबाट आएको अहिले चाहिँ होइन। यतातिर छ रमाइलो, रमाइलो छ गाउँघर चाहिँ, रमाइलो लाग्छ। ततिर होइन भ्यूहरू नि देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ, भिर देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो बारी चाहिँ उ त्यहाँ हो, त्यो गोठ भएको ठाउँमा हो। यसमा त्यहाँ उ त्यहाँ गोठ भएको ठाउँमा हो, म चाहिँ त्यहाँ जानुपर्छ। हाम्रो खेत चाहिँ त्यहाँ हो। यता देख्न सक्नुहुन्छ भने अरू सिब्रो निउले निमा ङा उम्याङ कोडी निबाङसी। यहाँतिर चाहिँ भएको छैन। यहाँतिर चाहिँ बाटो चाहिँ सानो छ, उता राम्रो भए पनि यस्तै छ गाउँतिर चाहिँ होइन। यस खुसी छ, रमाइलो छ। पारीतिर नि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस हाम्रो गाउँपालिका चाहिँ उता हो है, यो पारी हो, त्यो टुप्पोमा देखिरहेको छु त्यो घरहरू चाहिँ हाम्रो गाउँपालिका हो। ल यस्तो भिरमा बाटो हो यो चाहिँ। यतातिर चाहिँ बाख्राहरू होइन उता चराउन जानुहुन्छ क्या, रमाइलो हुन्छ यहाँतिर चाहिँ। जस रछाबिया मवा रचाबै यस्तै छ, रमाइलो छ गाउँघरतिर चाहिँ होइन। तर पनि यहाँतिर चाहिँ बाटो अलि डेन्जर भएको कारण चाहिँ अलि सानो छ। पार्च्याङ भन्ने ठाउँ चाहिँ त्यहाँ हो। ऊ त्यो डाँडामा के भन्दाखेरि यो चाहिँ पार्च्याङ, यो चाहिँ पार्च्याङ हो। यता चाहिँ गाउँपालिका हो। यतातिर चाहिँ पानीको मूल फुटेछ। पानीको मूल चाहिँ ढुङ्गादेखि पहिल्यैदेखि थियो यहाँ चाहिँ। पानीको मूल चाहिँ जहिले पनि यहाँ चाहिँ सेर्ख बर्खा वर्षा ऋतु जहिले पनि हुन्छ यहाँ चाहिँ। तर यहाँको चाहिँ पानी मिठो छ है, लास्टै मिठो छ। यहाँतिर चाहिँ पानीको मूल फुटेको छ, जहिले हुन्छ सेर्खा बर्खा हिउँदो ऋतु शरद ऋतु जुन ऋतुमा पनि हुन्छ क्या यहाँ चाहिँ पानी। यहाँतिर हिँड्ने मान्छेहरूले चाहिँ पानी खानु पऱ्यो भने चाहिँ त्यहाँ जहिले पनि पानी हुन्छ। यहाँतिर चाहिँ प्रायः पानीको मूल फुटेको ठाउँ हो यिनीहरू चाहिँ।
गोठ चाहिँ तल, यो रोडभन्दा चाहिँ तल, यहाँबाट चाहिँ 2-3 मिनट लाग्छ यहाँ तल जानलाई, 2 मिनट लाग्छ होला। यहाँ चाहिँ नजिकै हो रोडदेखि चाहिँ। जाँदैछु। त्यहाँ अघिको ठाउँमा त्यो मूल फुटेको पानी चाहिँ यसरी हामीले कुलोमा, यो कुलोमा ट्याङ्कमा तल पठाएको छ। र हामीले चाहिँ यहाँबाट चाहिँ पानी तल गोठको लागि र खेतको लागि चाहिँ पानी यहाँबाट लगेको हो हामीले चाहिँ। अब यहाँ रोडबाट चाहिँ तल जान्छौँ गोठमा। त्यहाँ चाहिँ पानी पठाउन गएको थियो, त्यही भएर यहाँदेखि चाहिँ तल गोठमा जाने बाटो चाहिँ यही हो। 1 मिनट 2 मिनट जति लाग्छ यहाँबाट चाहिँ। जे होस् रमाइलो छ गाउँघरमा। म चाहिँ अहिले चाहिँ गोठमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ गोठमा चाहिँ यो चाहिँ हाम्रो गोठ र यता चाहिँ ठुलो बुवाको गोठ हो, यता देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ यता एउटा भैँसी, सानो भैँसी र गाई छ गोठमा चाहिँ। अनि हामी चाहिँ यसरी मल बनाउँछौँ। अनि यहाँबाट चाहिँ अलि घाँस काटेर लानु चाहिँ टाइम लाग्ने र भएकोले चाहिँ हामीले चाहिँ यतै राखेको गोठ चाहिँ। र त्यो अघि भनेको मैले त्यो पानी चाहिँ हामीले चाहिँ यहाँ माथिबाट ल्याएर यहाँ चाहिँ खेत बनाएको छौँ। यहाँ चाहिँ धान रोपेको छ। यहाँदेखि माथि तल चाहिँ हाम्रो चाहिँ खेत र बारी छ। तलतिर चाहिँ आलासहरू छरेको छ। अहिले चाहिँ म उता तल दाउरा लिन जानुपर्ने हुन्छ र अहिले चाहिँ दाइहरूले चाहिँ यता भैँसीलाई घाँस हालिदिनु भएको रहेछ। म चाहिँ अब तलतिर दाउराको लागि तलतिर जान्छौँ। माथि खेतदेखि त्यो धान रोपेकोदेखि तल त्यो चाहिँ गोठ भयो र यहाँदेखि तल उतातिर चाहिँ अलस छरेको छ, तलतिर चाहिँ अलस। अनि यतातिर नि हाम्रो खेतहरू छ, तलतिर नि अलस छरेको छ। म चाहिँ फाइनली गोठमा र खेतमा आइपुग्यो। तलतिर नि रहेछ गोठहरू, गोठ बनाएको रहेछ। यस यतातिर चाहिँ प्राय अब कोदो रोप्दाखेरि चाहिँ मृगले खाने, बँदेलले खाने गर्दा चाहिँ हामीले चाहिँ यसपालि चाहिँ के गरेको छौँ भन्दाखेरि अलस र धान रोपेको छौँ हामीले चाहिँ। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले चिप्ले किरा, यो चाहिँ चिप्ले किरा, यो खाँदा चाहिँ अब औषधि हुन्छ अरे भनेर भनेको थियो सबैजनाले, त्यस्तो भनेको सुनेको थियो र मैले नि अस्ति खायो दुईवटा। म चाहिँ यता अहिले चाहिँ यता आइपुगेको छु यो दाउरा लिनलाई, फाइनली आइपुग्यो। यो चाहिँ मैले रुखको छोइडा र यहाँ चाहिँ भारी हालिसकेको छ। अब चाहिँ म घरतिर अब लाग्छौँ। यस्तै हो, गाउँतिर चाहिँ काम गर्नुपर्छ। यतातिर चाहिँ अब हाम्रो चाहिँ बँदेल मृगले अब कोदोहरू खान्छ भने चाहिँ यतातिर चाहिँ देख्न सक्नुहुन्छ आलास छरेको। चाहिँ यहाँबाट निस्केको छु, यहाँ भारी बोक्दै म चाहिँ गोठमा आइपुगेको छु। र भारी बिसाएर यिनीहरूलाई राम्रोसँग घाँसपात अब त्यो राम्रोसँग हेरेर अब दाम्लाहरू राम्रोसँग भएको छ कि भएको छैन भनेर हेरेर घरतिर जान्छौँ। ल सक्नुहुन्छ, यो चाहिँ बारी भयो। ल अब चाहिँ गाई भैँसीको त्यो दाम्लाहरू राम्रोसँग हेरेर ल यिनीहरूले यसरी चाहिँ हेर्नुपर्ने हुन्छ क्या। अनि घाँस पानी दिइसक्यो र पेट पनि यत्रो यत्रो भएर सम्म खाइरहेको रहेछ यहाँनिर। ल अब चाहिँ म गोठबाट घरतिर बारी बोक्दै जान्छु। हस् गाइस, यस्तै हो गाउँतिर दुःख सुख यस्तै छ, उकाली ओह्राली गर्नुपर्छ, जस स्वास्थ्यको लागि नै फाइदा हुन्छ। र म चाहिँ अब गाउँतिर आउँदा चाहिँ कामहरू पनि गर्छौँ, यसरी गर्दैछौँ। अनि तपाईँहरूले यो भिडियोमा चाहिँ माया सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। यसरी नै बित्छ गाउँघरतिर, हरियाली रमाइलो हुन्छ, गाउँतिर नि रमाइलो हुन्छ एकदम धेरै। जहाँ गए पनि आफ्नो गाउँ, आफू जन्मेको ठाउँ भनेको चाहिँ धेरै नै प्यारो लाग्दो रहेछ। त्यही हो, जहाँ बसे पनि जहाँ गए पनि आखिर आफ्नै जन्मभूमि चाहिँ प्यारो लाग्ने रहेछ। मलाई मात्र होइन कि सबैलाई आफ्नो गाउँठाउँ राम्रो भएको हेर्ने इच्छा चाहिँ सबैले हुन्छ। त्यसमा पनि म पनि त्यही हो, गाउँघर चाहिँ राम्रो भएको, विकास भएको होइन हेर्न त चाहन्छु। प्रयास गरौँ, हामी युवाले नै गर्नुपर्छ गाउँघर बनाउनुलाई। अब अझै सक्षम हुनुपर्छ, सकेसम्म गाउँमै बसेर केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। म पनि त्यस्तै लाग्छ मलाई पनि। ल हुन्छ गाइज, अब साथीहरू मलाई नि यो भिडियोमा चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु होइन, सपोर्ट साथ दिनु होला। गाउँघरमा यही छ, भारी बोक्दै उकाली ओह्राली गर्नै पर्छ, दुःख गर्नै पर्छ, त्यही छ, त्यसरी नै बित्दैछ। हुन्छ, अरू भिडियोमा भेट गरौँला है त। आजलाई यति नै,